श्रीमतीको मृत्यु भएको श्रीमानलाई के भनिन्छ?
रारा।
के भन्छ?
रारा रे।
रारा।
रारा।
गाई कालो गाईको दुध सेतो छ भन्ने गीत सम्बन्धी चाहिँ थोरै मिल्छ क्या।
हो।
कालो गाई भन्ने गीत थियो होइन, तपाईँले गाएको त्यो कालो गाई के अरे पूर्व फर्किएको कालो गाईको पुच्छर कता फर्किएको हुन्छ?
पश्चिम फर्किहाल्छ नि।
पश्चिम फर्किन्छ। बिहे गरेको श्रीमानले श्रीमतीलाई खुसी राख्नको लागि श्रीमानले के गर्नुपर्छ?
माया गर्नुपर्छ।
माया गरेर पुग्छ?
के गर्ने त अनि, लाउन दिनु पर्यो, खाना दिनु पर्यो, त्यही त हो त।
तपाईँ एकछिन, के भन्ने तपाईँ?
एउटा मात्रै प्लिज। यो प्रश्नको उत्तर केबाट भन्दैछु
ल भन्नु त। बिहे गरेको विवाहित श्रीमानले श्रीमतीलाई खुसी राख्नको लागि के गर्नुपर्छ?
गर्नुपर्छ।
के हो त्यो? देखिरहनु भएको छ फिल्ममा एकदम जल्दो बल्दो नेपालको एकदम उहाँ त भाइरल पनि हुनुहुन्छ होइन, कलाकार तथा मोडल तेजेन्द्र परियार कलौटे भनेर पनि उपनामले चिनिन्छ, उहाँ हुनुहुन्छ। त्यसै गरी गायिका हुनुहुन्छ भूमिका पुनमगर, उहाँले पनि धेरै गीतहरू गाउनु भएको छ, खास गरी चाहिँ पश्चिमेली गीतहरू गाउनुहुन्छ। त्यसै गरी उहाँ हाम्रो यहाँ महोत्सवमा आएर चाहिँ हामीले रुकुममा भेटेको छौँ। हामीले देख्दाखेरि हामीले नयाँ भए पनि उहाँ पनि धेरै मेहनत गरिरहनु भएको छ। एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
नमस्कार, धेरै धेरै धन्यवाद।
हजुरलाई भन्नु ल, हजुरको परिचय एकचोटि फेरि।
नमस्ते, धेरै धेरै धन्यवाद। नमस्ते, मेरो नाम विजय तिरुवा, घर रुकुम पश्चिम चौरजाती नगरपालिका वडा नम्बर 12।
12।
हजुर,
हजुरको?
नमस्ते, मेरो नाम भूमिका पुन मगर, घर चाहिँ बागलुङ बुर्तिवाङ, ढोरपाटन नगरपालिका 3, बसाइ चाहिँ काठमाडौँतिर छ।
अब हजुरको त परिचय दिनु पर्दैन, त्यही पनि एकचोटि।
नमस्कार, म कलाकार तथा मोडल तेजेन्द्र परियार, यानि कि कलौटे भनेर सबैले चिन्नुहुन्छ। मेरो घर गुल्मी जिल्ला मुसिकोट नगरपालिका 9 ददल्कामा पर्छ। मेरो खास टोलकै नाम भन्ने त्यो त्यहाँ मलाई तेजेन्द्रले कहिल्यै पनि ददल्काको नाम लिन्न भन्नेलाई आज म बोलेको छु, सबैले हेरिदिनु होला।
ल ठिक छ। तपाईँको हालखबर के छ? हालखबरबाट सोधौँ, तपाईँको हालखबर के छ?
म आज अलि बिरामी बिरामी छु सर,
बिरामी हुनुहुन्छ? हेर्दाखेरि पनि अलिकति पहिलाको भन्दा पहिला चमक थियो, अहिले अलिक घटेको जस्तो चाहिँ महसुस भएको छ। बिरामी हुनुहुन्छ है?
अलि अलि बिरामी भइकन।
ल तपाईँ गेट वेल सुन, छिट्टै निको हुनु होला, औषधि खानु होला, यो अन्तर्वार्ता सकिने साथ मेडिकल जानु होला, त्यसको लागि शुभकामना छ।
ओके, त्यही सोच,
हजुरको के छ हालखबर?
मेरो पनि एकदम एकदम ठिकै भनौँ। अब यता अलिकति चिसो पनि छ, चिसोले यो स्वरहरू बसिरहेछन्।
चिसो छ? त्यसको लागि तातो पानी खानु होला, तपाईँ पनि केयर गर्नु होला। हजुरको चाहिँ के छ?
एकदम ठिक छ, राम्रो छ। तपाईँहरूलाई यहाँ आउनुभयो, स्वागत सँगसँगै खुसी लाग्यो। पहिलोचोटि ठ्याक्क यो सबै तपाईँहरूको दर्शकमा चाहिँ हाम्रो प्रतिभा बिसाउने एउटा अवसर पाइयो।
ल ठिक छ, हामी चाहिँ कुराकानी गर्दै जान्छौँ, केही क्वेसनहरू पनि म गर्छु होइन, तपाईँहरूले चाहिँ उत्तर पनि दिनुपर्ने हुन्छ। तयार हुनुहुन्छ?
एकदम तयार म त।
तयार? तयार?
तयार।
तपाईँहरू गीत पनि सुनाउने छौँ है। ल सर्वप्रथम म हजुरको, म छेउमै हुनुहुन्छ, तपाईँलाई सोध्छु है त एउटा क्वेसन।
हजुर हजुर।
एउटा गाईलाई चार तलाबाट झारिदियो भने के हुन्छ?
एउटा गाईलाई चार तलाबाट झार्दैसी त बर्बाद भइगयो नि, गाई मर्ला त हो।
ए मर्छ? कसरी मर्छ भन्नु त?
अनि मरेन त, अनि चार तला माथिबाट तल झारेपछि त मरिहाल्छ नि।
यही हो क्वेसन, उत्तर तपाईँको हो त?
त्यही हो।
चार तलाबाट झार्यो भने मर्छ?
गाईलाई चार तलाबाट।
एउटा गाईलाई चार तलाबाट झारिदियो के हुन्छ?
दुध हो क्या, दुध दुहेको हो क्या गाईको हो, मलाई थाहा भइसक्यो।
होइन, कसरी? मैले दुध दुहेको भनेकै छैन।
मैले भने, तपाईँले सोधेको प्रश्न मैले भनिदिइसकेँ त।
होइन, प्रश्न चाहिँ एउटा गाईलाई चार तलाबाट झारिदियो तर के हुन्छ? तर दुध दुहेको होइन नि त। तपाईँलाई चाहिँ त्यस्तो लाग्यो, तपाईँको विचारमा दुध दुहेको हुन त।
मलाई लाग्यो हो।
तपाईँले एउटा गीत खेल्नु भएको छ, गाई कालो गाईको दुध सेतो छ, त्यो भएर त्यो आयो क्या होला।
होला होला हो।
ल के हो त हजुर भन्नु त?
गाईलाई
एउटा गाईलाई चार तलाबाट झारिदियो भने के हुन्छ?
झार दियो भने झार खान्छ होला, झार भने घाँस
हो, गुड माइन्ड भने यो हो नि त। के रहेछ?
झार दियो अरे।
खान्छ, खान्छ।
खान्छ नि झार क्या झार?
तपाईँ त चार तलाबाट झार दियो भने भन्नुभएको छ नि त।
चार, त्यही त, चार तलाबाट झार दिएको क्या, खाने झार, झार क्या झार
झार दियो भने खान्छ होला घाँस।
ए
हो, त्यो माइन्ड लाउनु पर्छ नि त।
मैले जाने है, मैले मिलाएँ।
ल दुईजना फेल खानुभयो, उहाँ एक नम्बर पाउनुभयो त।
मलाई त सोध्दै सोध्नु भएको थिएन राम्रोसँग।
होइन, मैले बिचमा त सोधेको थिएँ नि। ल यो पहिलो क्वेसन भयो है त। अब सेकेन्ड क्वेसन, सेकेन्ड क्वेसनमा तपाईँ नजिक तपाईँबाट सुरु गर्नु त हो नि होइन। तपाईँको गाई कालो गाईको दुध सेतो छ भन्ने गीत सम्बन्धी चाहिँ थोरै मिल्छ क्या।
हो।
कालो गाई भन्ने गीत थियो होइन, तपाईँले गाएको त्यो कालो गाई के अरे पूर्व फर्किएको कालो गाईको पुच्छर कता फर्केको हुन्छ?
पश्चिम फर्किहाल्छ नि।
पश्चिम फर्किन्छ।
होइन,
ए भुइँतिर भुइँतिर
ए कसले भने
भुइँतिर भुइँतिर
भुइँतिर, होइन होइन, कसैले भनेको छैन, भुइँतिर होइन, भएन,
यता चिटिङ भयो जस्तै आफैले भने हो।
मैले भन्नु
आफै भने भुइँतिर भुइँतिर।
यो चाहिँ मिलाउनु भयो। ल तपाईँले पनि एक नम्बर पाउनुभयो है। ल भुइँतिर फर्किन्छ, ठिकै हो।
मैले 0 नम्बर।
ल यो राम्रो हो।
अब तिमीलाई सोधेको,
ल उसलाई पनि म अहिले सोध्छु, तपाईँलाई नै एउटा सोध्छु। बिहे गरेको श्रीमानले श्रीमतीलाई खुसी राख्नको लागि श्रीमानले के गर्नुपर्छ?
माया गर्नुपर्छ,
माया गरेर पुग्छ?
के गर्ने त अनि? लाउन दिनु पर्यो, खाना दिनु पर्यो, त्यही त हो त।
के लाउनु दिनु पर्यो, खानु दिनु पर्यो, अनि माया गर्यो भने घरको श्रीमती खुसी।
के प्रश्न फेरि भन्नुहोस् त?
त्यही त, बिहे गरेको विवाहित श्रीमानले श्रीमतीलाई खुसी राख्नको लागि के गर्नुपर्छ?
त्यही हो, माया गर्नुपर्छ।
तपाईँको विचारमा माया गर्नुपर्छ, खाना लाउनु दिनुपर्छ, केही अभाव बनाउनु हुँदैन, खुसी राख्न।
बिहे गरेको श्रीमतीलाई खुसी राख्नु पर्यो, होइन? त्यही हो, माया गर्नुपर्छ।
होइन, हजुर त विवाहित हो नि त, हजुरको श्रीमती के गर्दा खुसी हुन्छ?
त्यही त, अब माया गर्दा खुसी हुन्छ, लाउन खाना दिनु पर्यो होइन।
त्यतिले पुग्छ?
अनि के बिहे गरेको श्रीमतीलाई खुसी पार्नलाई के गर्नुपर्छ?
के गर्नुपर्छ? जस क्या खुसी राख्नलाई, श्रीमतीलाई खुसी राख्नलाई श्रीमानले चाहिँ के के गर्नुपर्छ?
खै अब त्यो म अब त्यही हो, म त
जे होस् तपाईँको विचारमा माया गर्नुपर्छ, खाना लाउनु दिनुपर्छ हो। हजुरको विचारमा के हो?
सिन्दुर लगाइराख्नु पर्ने होला।
सिन्दुर लगाइराख्नुपर्छ हो, त्यो पहिचानका लागि त्यो पनि राम्रो हो।
हो,
ल हजुर के भन्नुहुन्छ?
खुसी राख्न खुसी बनाउनु पर्यो
त्यही त, खुसी राख्नलाई, खुसी बनाउनलाई चाहिँ फेरि के गर्नुपर्छ?
उसका इच्छा चाहनाहरू। म सजिलो क्वेसन अलिकति यो आइक्यू टाइपको मलाई ट्याक्क कन्सेप्टमा आएन।
दिँदा हुन्छ फ्याट्ट केही।
अब उसका चाहनाहरू, त्यसपछि होइन माया प्रेम सबै होइन, उसका इच्छा चाहनाहरू पुरा गरिदिनुपर्छ। त्यसपछि उसले चाहिँ
उसले उसको इच्छा लागेको जस्तै घुम्नु जाने, माया गर्ने, खान दिने, लाउन दिने, अब मनमा लागेको इच्छा चाहनाहरू पुरा गर्यो भने खुसी हुन्छ।
दिने दोष
म भनौँ
ल को मान्छे आयो त? हजुर होइन, तपाईँ एकछिन, तपाईँ के भन्ने तपाईँ?
एउटा मात्रै प्लिज। यो प्रश्नको उत्तर केबाट भन्दैछु न,
ल भन्नु त। बिहे गरेको विवाहित श्रीमानले श्रीमतीलाई खुसी राख्नको लागि के गर्नुपर्छ?
गर्नुपर्छ, स्वागत मनाउनु पर्छ।
के हो त्यो भने? हट, कस्तो खालको को मान्छे आयो?
को पागल चाहिँ गरेको गयो त?
सुहागरात मनाउनुपर्छ।
पागल चाहिँ गरेको गयो को र?
किन हाँस्नुभयो तपाईँ?
पागल जस्तै गरेको गयो चाहिँ अचानक आएँ अचानक गएँ।
होइन, किन हाँस्नुभयो? उता छोडिदिनु अब, किन हाँस्नुभयो?
होइन, कोही छन् र यस्तो बनाउनु भनेर हाँसेँ कि म त।
ए हो कि अर्कै केही सोध्नु हो?
अचानकबाट यस्तो त्यस्तो देखेर।
ल ठिक छ, उहाँ दुईजनालाई त्यो सोधेँ होइन, तपाईँलाई चाहिँ घरको श्रीमानलाई खुसी राख्नको लागि श्रीमतीले के गर्नुपर्छ?
मैले त बिहे गरेको छैन, के थाहै छैन के हो कुन
त्यही पनि एउटा हुन्छ नि प्लानिङ हुन्छ, एउटा सोचाइ हुन्छ, मैले बिहे गरेर जाने हो, बिहे गरेपछि मेरो श्रीमानलाई खुसी राख्नुपर्छ, खुसी राख्नको लागि श्रीमतीले के गर्नुपर्छ?
विवाहित श्रीमानले अब मैले बिहे गरेँ भए अब के कसरी
होइन क्या, मतलब तपाईँको एउटा पोइन्ट अफ भ्यू उत्तर दिँदा के भन्नु चाहनुहुन्छ?
के भन्ने अब उसलाई, उसले चाहेको
ल ठिक छ, तपाईँ अविवाहित, तपाईँसँग श्रीमान छैन, बोयफ्रेन्ड त होला नि त?
बोयफ्रेन्ड नै छैन कि म त जस्तो पीडित।
अहिलेसम्म बोयफ्रेन्ड छैन?
छैन
ए बिचमा बसेर त्यस्तो छैन भन्ने
त्यही त,
छैन छैन छैन।
पार यसो
त्यही पनि म
छोडेको हो, ब्रेकअप भएको
छोडेको छोडेको होइन, छैन क्या।
हो? यस कारण नभए हो किन तपाईँकोसँग किन नभए थाहा? किन तपाईँलाई बोयफ्रेन्डलाई श्रीमानलाई खुसी राख्नुपर्ने त्यो उनै रहेनछ सोचाइ नै। अनि
त्यो उसले
त्यो सोचाइ छैन। अब के अब के थाहा त नि,
जस्तै माया गर्नुपर्छ, अब त टाइम दिनुपर्छ, अथवा उहाँले भनेको मान्नुपर्छ, अथवा किचकिच गर्नु हुँदैन, हुन्छ नि त हरेक कुराहरू
केही त होला त।
होला त नि। उसको र इच्छा पुरा गरिदिनु पर्ने होला
हो।
कसको मलाई देखाएर त भन्नु।
उसको भन्दा।
ल ठिक छ, यो सुन्नु, अब तपाईँलाई मैले एउटा सजिलो क्वेसन के सोधेँ, यो नि आइक्यू छ होइन, यो चाहिँ आइक्यू छ तर सजिलो,
हजुर हजुर, ल यसको एन्सर चाहिँ भन्नु नि त, के गर्नुपर्छ?
त्यो त तपाईँको पोइन्ट अफ भ्यू मागेको हो क्या, यसको उत्तरै छैन नि त।
ए
खुसी राख्नलाई चाहिँ के गर्नुपर्छ भने तपाईँको पोइन्ट अफ भ्यू पो खोजेको त।
ए मैले त्यसो भन्नु।
ए आइक्यू होइन त्यसो
आइक्यू होइन त्यो चाहिँ, यो चाहिँ यो मैले जुन सोधेको चाहिँ, अब यो चाहिँ आइक्यू क्वेसन हो है। ल तपाईँलाई नै सोधेँ मैले। ल 87, 88, 79मा कुन ठुलो?
87, 88, 79मा 79 नै ठुलो।
कसरी गन्दै जानु त?
ए 87, 88, 79
गन्दै जानु त, गन्दै जानु न, त्यही त गन्दै जानु त कसरी?
88 88 ठुलो। 87 88 79 80 त 80 भयो होइन। 87 79 80 81 82 83 84 85 86 87।
79 नै ठुलो भयो नि।
होइन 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 नि।
मलाई सोध्नु न, दाइलाई सोध्नु न।
79 नै ठिक हो।
80 81 82 83 84 85 86 85 86 87।
79 नै हो। ल तपाईँको विचारमा कुन ठुलो भन्नु त?
बाबै मलाई यो हजुर
87 88 के अरे?
87 88 79मा कुन ठुलो?
उल्टो छ। 87 88 79।
79 कुन ठुलो?
87 88 79।
88 79।
म भनौँ
तपाईँलाई पनि सोध्छु।
87 नै हो।
87, 87 त सानो भयो, ठुलो चाहिँ 79 नै ठुलो।
सानो भयो, 79 नै ठिक भयो के अरे?
गन्नु त,
87 88 79।
88 हो क्या?
गन्दै जानु त कतिसम्म गन्नु हुँदो रहेछ?
88
88 भन्ने 87 79।
87 88 79 79 80
त्यसपछि कति आउँछ?
80 80
80।
फेरि गन्दै जानु, फेरि गन्दै जानु, फेरि गन्दै जानु न, 80बाट गन्दै जानु त।
आउँछ, 80 आउँछ।
गर्नु जान्नुहोस् त, गर्नु जान्नु चाहिँ।
80 81 82 83
82 83 84
84
85 86 88 79 89 आउँछ,
85 86 87 88 79।
89 आउने हो क्या? 88 ठुलो हो के?
89 आउँछ। के तपाईँ उल्लु गराउनु?
अनि कुन ठुलो त?
89 नै ठुलो भयो। बढ्दै जाने त हो नि, घट्ने हो र?
88 ठुलो हो क्या?
89, मैले 89 भनेकै छैन नि त।
88
मैले भने
87 88 79मा चाहिँ कुन ठुलो हो भनेको त?
त्यो 79 नै भयो।
88 ठुलो हुन्छ क्या,
88 ठुलो हो क्या दाइ?
88
88
88 ठुलो नि।
87 88 79।
यही त आइक्यू भनेको यही हो।
त्यही त, यो त 80बाट सुरु भएर फेरि 88 भएर 89मा लाग्ने हो होइन।
88
अँ
79 भनेको 79 पछि 80 आउने हो नि त।
हो,
ए ए ए 87 88 79
दाइ पनि
अँ ल,
87 88 79
शून्य
88 88
80
चाहिँ एक्लै लाग्ने होइन, त्यसपछि चाहिँ 89 आउनु पर्ने, त्यो एक एक
हो, ल ठिक छ,
88 89।
88 ठुलो।
ठिक छ। अब अर्को क्वेसन यतैबाट गर्छु ल म। श्रीमानको मृत्यु भएकी महिलालाई विधवा भनिन्छ भने श्रीमतीको मृत्यु भएको श्रीमानलाई के भनिन्छ?
म भनौँ
म तपाईँलाई सोध्छु पहिला ल,
मलाई यो त थाहा छैन यार।
मलाई म भनौँ
तपाईँ भन्ने? ल तपाईँ भन्नु ल।
के अरे म क्वेसन?
श्रीमती के अरे, जस्तै श्रीमानको श्रीमती मरेको, श्रीमती मरेको श्रीमतीलाई चाहिँ विधवा भनिन्छ भने होइन, मरेको श्रीमानलाई चाहिँ के भनिन्छ?
ए त्यस्तो हो। रारा
के भन्छ?
रारा रे
रारा?
रारा
रारा भन्दा नि के भन्छ?
हाम्रो चाहिँ त रारा भन्छन्।
रारा,
स्वास्नी मरेकोलाई हो
रारा के भनिन्छ हजुर?
त्यही हो।
यसको होइन नि,
रारा भन्छ हो नि त
हाम्रोतिर गाली गर्ने बेला पनि कोही श्रीमती मरेलाई होइन, यसो जुई मर्या राहरू भन्ने होइन।
भन्छन् कि रारो रारा रारा भन्छन् क्या?
रारो, तर मिलेन नि।
के भन्छन्?
मिलेन नि यो, होइन अर्कै हो के।
ल अर्को के हो भन्नु त?
खै देखाउनु त त्यहाँ भनिहाल्छु, गर्नु न।
विदुर भनिन्छ क्या, विदुर भनिन्छ है,
विदुर विदुर यहाँ त्यहाँ लेखेको छ के, उहाँले त्यत्तिकै कहाँ सोझ्या छ र यहाँ।
बिरुवा र विदुर।
विदुर भनिन्छ। ल अब अर्को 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 एउटा क्वेसन ल।
हामीले त रारा भन्छौँ गाउँले भाषा।
हाम्रो यता तेजेन्द्र सर हुनुहुन्छ, हाम्रो उहाँ एकदम चर्चित अहिलेको होइन मोडल जल्दा बल्दा। एउटा यो अलिकति कस्तो छ भने डबल मिनिङ टाइपको छ, तर डबल मिनिङ चाहिँ होइन होइन, त्यस्तै त्यस्तै टाइपको छ। तयार हुनुहुन्छ है?
धेरै नराम्रो नसोध क्वेसन, यो रिल्समा हाल्ने क्वेसन हो, मलाई थाहा छ।
नराम्रो होइन, राम्रो छ। अँ ल सुन्नुहोस्, जति सफा गर्यो त्यति कालो हुन्छ के?
जति सफा गरे त्यति कालो,
सफा गर्दा सेतो हुनुपर्ने तर कालो हुन्छ क्या।
जति सफा गरे त्यति कालो हुने है।
के हो? दारी मठार्नु,
कपाल हो क्या यार, जति धोए पनि कालै हुन्छ,
तर त्यो फिक्स त्यो होइन।
फिक्सै हो होला।
तपाईँको विचारमा कपाल हो? हजुरको विचारमा
आँखाको नानी
त्यही हुन्छ।
जति सफा गरे कालो
जति सफा गर्यो त्यति कालो हुन्छ
यो शरीरकै अङ्ग हो,
शरीरको अङ्गभन्दा बाहिर।
बाहिर हो,
बाहिरको
के हो त हौ यो?
कालो कपडा होला नि।
कालो कपडा, तपाईँको विचारमा कालो कपडा? हजुर
ठ्याक्कै याद भएन यो।
खासमा यो कालो कपडा पनि मिल्छ, कपाल पनि मिल्छ, तर यसको एक्ज्याक्ट चाहिँ ब्ल्याक बोर्ड हो क्या
यसको हिन्ट ए ब्ल्याक बोर्ड ब्ल्याक।
ए
है। ल अब हाम्रो यो क्वेसनहरू गर्ने क्रम जारी नै छ। अब एउटा एउटा गीत सुनौँ न त, हजुरबाट सुनौँ ल। एउटा हजुरको सुमधुर आवाजमा मिठो स्वर
दिपाले फुल।
अहिले फोटो एउटा मिठो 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 गीत सुनौँ त हजुरको स्वरमा।
मैले त सक्दिनँ सर, मैले आज हाम्रो विजय सरको म अलिक सक्दिनँ गाउन, म ठुलो कुरा गर्दिनँ, म नसक्ने भएको छ।
ए तपाईँ बिरामी हुनुहुन्छ, ल ठिक छ, हजुरको स्वरबाट एउटा गीत सुनौँ, त्यसपछि तपाईँकोमा सुनौँला है त। ल
कुन चाहिँ गीत गाउनु त?
जुन गाए पनि हुन्छ, छोटो मिठो छोटो।
एउटा तस्बिर भेटियो बैसाको, खिच्ने मान्छे अर्कैको भइसक्यो, म जस्तै एक्लै हुनेछौ। म यसरी हारिदिन्छु कि तिमी जितेर पनि रुनेछौ। भेटियो बैसाको, खिच्ने मान्छे अर्कैको भइसक्यो, म जस्तै एक्लै हुनेछ। म यसरी हारिदिन्छु कि तिमी जितेर पनि रुनेछ। म यसरी हारिदिन्छु कि तिमी जितेर पनि रुनेछौ। धन्यवाद।
यो भनाइ चाहिँ कसलाई भन्नुभएको?
यो
समय।
कस्तो आफ्नो जसलाई जसलाई मेल खान्छ उसलाई,
यो जुन मतलब तपाईँले यो गीत चुज गर्नुको लागि यो जुन शब्द छ नि, म हारेर तिमी जित्नेछौ अथवा म रोएर तिमी हाँस्नेछौ भन्नुभयो नि,
हरेक प्रेम जोडीहरूलाई विशेष गरी माया
तपाईँको आफ्नै त होइन?
कतै कतै हुन पनि सक्छ।
तपाईँ विवाहित हो कि अविवाहित?
विवाहित
विवाहित है। अहिले त विवाहित पुरुषहरूको पनि बाहिर हुन्छ भन्ने चलन छ, गर्लफ्रेन्ड बनाउँदै हिँड्छ भन्ने पनि चलन छ होइन, घरवाली र बाह्राली भन्छन् होइन। तपाईँको के छ, गर्लफ्रेन्ड छ कि छैन बाहिर?
छैन नि त्यस्तो त।
अनि छ भन्ने कुरा सुनेको थिएँ क्या मैले।
होइन होइन, यो त होइन, यो अलि यो घर जग्गा
तपाईँले घरको श्रीमतीले चाहिँ थाहा पाउनुहुन्छ, मार्नुहुन्छ भनेर छैन भन्नुभयो
क्यामेरा बन्द भएपछि भन्नु।
ए हो? ल ठिक छ। अब हाम्रो चाहिँ भूमिकाजी हुनुहुन्छ, उहाँको स्वरमा पनि एउटा गीत सुनौँ, त्यसपछि कुराकानी गरौँ। ल एउटा मिठो स्वर।
साथीले मलाई छोडेर गयो नराम्री देखेर, मैले चाहिँ माया गर्ने त पाउन राख है लेखेर, उसलाई नदिनु जाडो बढ्यो भनी दोष उसलाई नदिनु, मलाई धोका दिएउ के रे उसलाई नदिनु, मलाई धोका दिएउ के रे उसलाई नदिनु।
ए तपाईँलाई धोका दिएको?
छैन। अब धोका भन्ने कुरा त बाल्यकालको अवस्थामा मलाई लभ पर्ने, बाल्यकालमा लभ पार्दा बेला अलिअलि त्यस्तो भयो होला, तर धोका चाहिँ खाएको।
ए तपाईँ बाल्यकालमै लगाउनु भएको थियो? अनि तपाईँ बाल्यकालमै लभ गर्ने, बाल्यकालमै ब्रेकअप हुने, अनि अहिले चाहिँ अनि बुढी कन्या बस्ने तरिका के हो?
म त बुढी कन्या नि, बुढी कन्या।
अब बिहा नगर्ने? एउटा खोजिदिनु भयो भने
अब यस्तो छ, अब मैले फेरि बेच्न ल्याए जस्तो हुन्छ कि तपाईँले भेटिला त्यो भएर तपाईँले खोजिदिनुहोस् न है, मैले भन्नु तपाईँ
बिहा होइन क्या, एउटा मैले खोजेको मन पर्दैन
दाइले खोजेको मान्छे दाइ जस्तै कालो कालो हुन्छ होला भन्नु पर त दाइ।
होइन, मन कालो भएको के अरे मान्छे कालो भने मन सेतो नि त भएको, मन सफा छ
ए म त दाँत मात्रै छ। हो
भन्नु न त्यो सर।
त्यो मलाई उल्लु गराएर
हो
के उल्लु उल्लु पनि हुनुहुन्छ
होला, ठिकै छ, केही छैन।
मेरो के छाला कालो भयो भने तिम्रो भन्दा सेतो मन छ भन्दैन न होइन?
तपाईँ? हो
तिम्रो भन्दा सेतो छ
मन
मन
ल ठिक छ, हाम्रो अन्तिममा छ, म दुईवटा क्वेसन मात्रै सोध्छु, त्यसपछि हामी छुट्टिन्छौँ होइन।
हजुर
तपाईँबाट जाउँ। जति घोट्यो त्यति सानो हुन्छ क्या?
जति घट्यो त्यति सानो, के भनेको?
भन्नु, जति घोट्यो त्यति सानो हुन्छ क्या?
जति घट्यो त्यति सानो
मन जाने
जान्यौ? ल त्यो त भन्छ
तपाईँ विचारमा भन्नु, तपाईँको जानेको खोज्छ
के आफ्नो विचार भन्नु
मेरो आज दिमागै चलेको छैन कि, नत्र भटाभट भन्ने मान्छे
दिमाग नै चल्छ। पास हो, पास।
म पास गरेँ
ल तपाईँ जति घोट्यो त्यति सानो, जति घोट्यो त्यति सानो हुन्छ नि त,
साबुन
हो, थाहा छ
थाहा छैन।
अहिले थाहा पाउनुभयो नि त।
ल अब एउटा डबल मिनिङ क्वेसन गर्छु होइन, होइन यताबाट सोध्दै जान्छु।
अहिले त थाहा पाएँ। उता गर्नु न उहाँलाई, उहाँलाई भन्नु,
खासै खासै यो नराम्रो त होइन, मेडिकल सम्बन्धी छ होइन, अब यो सबैले युज पनि गर्छन्, तर यो लाज मान्ने पर्ने कुरा पनि छैन, हुन त मान्छेहरूले नराम्रो काम गर्ला, त्यो एउटा सोध्छु अनि हामी छुट्यौँ है तपाईँबाट। ल उहाँलाई पनि हो, हुन त उतै
होइन
उहाँलाई त ल
तर यताबाट सुरु गर्छु। ल हाम्रो कन्डमलाई नेपालीमा के भन्छ?
अनि कति बिस्तारै सोध्नु त दाइ, अहिले साह्रै बढ्यो नि त।
आमाले दिनुहुन्छ भनेर
ल ल कन्डमलाई नेपालीमा के भन्छ? ल पहिले आइहाल्यो नि, एक्सपिरियन्स रहेछ यार।
भयो साह्रो।
अनि पहिले एन्सर थाहा पाउनु भयो त होइन, म त कन्फ्युज हुनुहुन्थ्यो भनेको थाहा रहेछ।
अब के भन्ने त, त्यही भन्ने उहाँले पहिला पहिला हो त, सबैले युज गर्छ त्यही हो।
ए हो, रियल हो नि, नेपालीमा त्यही भन्नु, हामीले रेडियोमा सुने पनि त हो नि होइन, के भनेर गीत पहिला भन्नु त?
के हो यो रेडियोमा त गीतै थियो त्यही ढाडा नै हो, ढाडा नै हो, परिवार नियोजनको लागि अलि अस्थायी साधन ढाडा।
रेडियोमा भन्थ्यो नि, तपाईँले सुने हुनुपर्छ क्या गाउँमा। हो त्यो हो, त्यो भन्ने गीत थियो है, हो त्यसलाई पनि यो त अब एडभर्टाइज गर्छ, यो त झन् नराम्रो कुराहरूलाई रोक्ने, यो त झन् राम्रो हो होइन,
गाली नगर्नु होला है मलाई। छैन, हामी फेरि यस्तो हामी लाज मान्छौँ। हो, राम्रो, धेरै राम्रो, धेरै बुझे पारेर बुझ्नेलाई राम्रो हो, नबुझेर चाहिँ यो रफ बोलो भन्नेहरूलाई फेरि राम्रो होइन।
बुझ्नेलाई राम्रो
यो सोचेर बुझेर कमेन्टहरू गरिदिनु होला।
गर्नुभयो। तर तपाईँले यो चाहिँ कहिले गर्नु?
मैले त यस्तो अब खासै त्यति धेरै गर्दिनँ, कहिले काहीँ। अब ए तपाईँले घुमाइफिराइ ल्याएर उयो तपाईँले त मैले भन्दा धेरै गर्नु रहेछ, तपाईँले त्यस्तो प्रश्न सोध्नु तपाईँ काम गरेर।
ल ठिक छ, यो रमाइलो कुराकानी भयो। म त प्रश्न मात्रै अन्तमा के भन्न चाहनुहुन्छ?
धेरै धन्यवाद, एकदम रमाइलो पनि भयो होइन, एन्टरटेनमेन्ट भयो, खुसी लाग्यो।
यति नगरिकन फेरि दर्शकहरूले हेर्नु हुन्न।
ठिक छ, एकदम रमाइलो छ। अब त्यति नकारात्मक नबोल्नु होला, सकारात्मक ठिक छ।
हजुर के भन्नु?
म पनि राम्रो भयो।
फोटोकपी। ल ठिक छ, हजुर के भन्नु?
सम्पूर्ण दर्शकलाई नमस्कार। म अलि आज अलिक बिरामी भएको भएर गीत गाउन मानेन किन भन्नु होला, यो पुरै भिडियो हेरेर मलाई कमेन्ट गरिदिनु होला, किनभने मलाई अलिक गाह्रो भएको छ। अनि हाम्रो चाहिँ विजय भाइ अनि भूमिका बहिनी उहाँहरूले अब मलाई जे जस्तो भने तापनि उहाँहरूले मलाई एकदम माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ भाइ भनेर। भाइ बहिनीलाई एकदम स्वागत सम्मानसहित अनि एकदम अगाडि बढ्नु होला हामी गीत सङ्गीतमा। विजयजीलाई मैले भनिसकेको छु काठमाडौँ आउनुहोस् हिँड्नुहोस् मसित भनेको छु, उहाँले राम्रो गीत गाउनुहुँदैछ, उहाँलाई चाहिँ रेकर्ड मैले तयार गरिसकेको छु, बाचा गरिसकेको छु।
ए जे होस्, तपाईँले अवसर एउटा दिनुभयो, बाचा गरिसक्नुभयो। ल विजयजी, तपाईँलाई एउटा गीत रेकर्ड।